श्रीमान महाराज राजज्ञानी साहेब की जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
कमिला टोकेर उसलाई कसैले पनि सक्दैन बुढा।
ए भने यहाँबाट
सेर यो बालेन शाह मान्छे राम्रो हो, तर केपीले चाहिँ उल्टाउन अनेक गरेछ, केपीले सक्दैन।
आज सिंहदरबार छिर्ने हो,
साथीहरू त्यहाँ भए त छिर्दिने हो, अहिले पनि छिर्दिने हो, जाने हो साथी मान्छे भए त जाने हो है।
अहिले जाने हो।
तपाईँ पनि रेडी हुनुहुन्छ
छेड्ने हो सके होइन, म नि रेडी हुन्छु। मारी आज मरे मर्ने, भोलि मरे मर्ने हो।
भने
बुढी गन्ध जजबिलको घर गोठो जम्मै उठायो। उठाउँदा त सेरेले र केपीले प्रचण्डले 9 खरब रुपियाँ खाइदियो भने बाबुरामले फुर्किरहेको थियो, किन केही गर्न नसकेन खाबा?
जोस जाँगर छ।
छ उफ्रिन्छ अझै दिन आउँछ।
फर्मन बी 1, फर्मन बी 2, फर्मन बी 3 भन्छु। टिभी टेबल टेबल मानिस सिंहदरबार छिराउँ राजा है, उठाउँ गुरु, गुरु चलाउँ भन्छौँ। बालेन शाह राजाको एक हाँगो हो उनी। राजाले नखुवा भए राजाको मनमा नभएको त्यही बेला सिद्धिन्थ्यो।
सक्दैन हजुर बालेनलाई, जनताले साथ दिनुपर्छ। सही बाटो हिँड्नेलाई काँडाले कोर्दैन, जङ्गलबाट जाँदा काँडो भित्र काँडाले कोर्छ हजुर। बुढो 72 वर्ष भए बुढो हो, तर हिक्मत त गएको छैन अझै। चालपरे फालिन्छ पनि।
जताततै गरिबले खाउन् लाउन् भन्ने है, लोभ लाभ केही नभए बालेन शाह। बालेनको जय होस् जय होस् भन्ने।
बालेनको काम राम्रो पर्यो भाइ, काम राम्रो एकदम राम्रो।
काम राम्रो लाग्यो के कसलाई कुट्नुभयो?
नापी आयो पानीको, जे आउने टाउके टाउकेलाई बजाए बजाए खेदेर त्यहाँबाट छत्ती, त्यहाँबाट पछि पानीको आयो।
ए टाउकेलाई बजाउनु भयो? अहिले पनि बजाउनु पर्छ भन्छन् त।
जम्मै भ्रष्टाचार खानी है।
आज कसलाई बजाउने त बुवा?
त्यहाँ सुन सुन, त्यहाँ रोपनीलाई अब राम्रो खेती पैसा रकम दिनुहोस् भनेर खाए।
हो
त्यो खाएपछि अनुहार म बासिन्छु त्यसरी कुटेर खेदे।
होइन, आज कसलाई बजाउने? आज
पानीको डोर आयो नाप्नलाई, त्यसो पनि कुटेर खेदेर कागजपत्र दुर्बिन खोसेर कागजपत्र जम्मो ल्याएर आफू चलाइदिए। त्यो बेलादेखिको गार्ड नभई हाम्रो फुचेमा जान सक्दैन।
सुन्नु न बा, अब आज यहाँ आन्दोलन भयङ्कर भइरहेछ, आज पनि यहाँ हान्न मारको स्थिति होला जस्तो छ।
ल, तर मान्छे भएनन् हजुर, मान्छे भएनन्, आएन।
अझै धेरै हुनुपर्थ्यो
यति त के भयो यति मुला मान्छेहरू, यति त एउटा गाउँमा 17 साल काङ्ग्रेसको लुटापाटी आउँदा नि बढी थियो।
भनेपछि यतिको भिड त बा एक्लैले भ्याइदिनुहुन्छ जस्तो छ होइन?
अब त अलिक बुढो भयो, 71 72 वर्ष भयो। यस दुईवटा त तिनवटा पराले म एक्लै गुटमुटेको त्यो बेला।
सुन्नु न बा, यो त बालेनको सहर, बालेनको सहर त राम्रो सहर, सबैले
राम्रो सहर छ, नेता मात्रैको सहर मात्रै भएन, जनता एकलौटी भएर आउन सक्न पर्यो। हामी
बा पुराना पार्टीहरूलाई देखेको मान्छे होइन, सबैलाई
ठिक छैन हजुर। अब एउटा कुरो म भन्छु कि मलाई लैजा थुनेर कति थुन्ने हो र?
आँट छ, हिम्मत छ, एक्लै लड्ने हिम्मत साहस छ।
हो हिक्मत छ हाम्रो। म यहाँ बुढीगन्धको चाहिँ तिनवटा नेताले 9 खरब रुपियाँ खाइदिए, जनता कङ्गाल बनाए। 24 सालदेखिको योजना हो बुढीगन्ध जलविद्युत भने आज हो, 55 वर्ष भइसक्यो।
बा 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 बालेन शाह कस्तो लाग्छ बालाई?
बालेन शाह मान्छे राम्रो हो, तर केपीले चाहिँ उल्टाउन अनेक गरेछ, केपी सक्दैन, बालीलाई सक्दैन।
बा यसो भन्दाखेरि त प्रधानमन्त्री जस्तो मान्छेलाई यसो भन्नु हुँदैन नि,
ए छोरा, प्रधानमन्त्री जाठो, यो त भ्रष्टाचार हो, भ्रष्टाचारै हो।
भ्रष्टाचार हो। अनि
कति खायो एउटा मुला हाम्रो 2700 गा धुरीको बुढीगन्ध जजबिलको घर गोठो जम्मै उठायो। उठाउँदा त सेरेले र केपीले प्रचण्डले 9 खरब रुपियाँ खाइदियो भने बाबुरामले फुर्किरहेको थियो, किन केही गर्न नसकेन खाबा?
यति राम्रो काम गर्ने मेयर बालेन शाहलाई त अहिले त पुरै अनि सबै पार्टीले हेपे भन्छन् नि।
सक्दैन, सक्दैन हजुर। बालेनलाई जनताले साथ दिनुपर्छ।
बालेनको लागि तपाईँ पनि साथमा हुनुहुन्छ।
एक्लै कसैले पनि सक्दैन, गरिब मान्छेलाई साथ दिनुपर्छ हजुर।
अनि भ्रष्टाचार विरुद्ध त बालेन शाह
बरु भ्रष्टाचार त त्यसै त्यसलाई लहर झाक्ने हो, निकाल्ने हो,
होइन, बालेन शाह भ्रष्टाचारको विरुद्धमा होइन, हरेकको विरुद्धमा खरो बोलिरहेका छन्, तर फेरि उनलाई नै देख्न सक्दैनन् नि, किन?
सक्दैन नि त नि।
किन
सही काम गरी सही बाटो हिँड्नेलाई काँडाले कोर्दैन, जङ्गलबाट जाँदा काँडो भित्र काँडाले कोर्छ हजुर।
बालेन शाह कस्तो लाग्छ?
बालेन शाह चाहिँ मान्छे राम्रो छ।
के कुरा मन पर्यो बालेनको?
अब बालेनको काम राम्रो पर्यो भाइ, काम राम्रो एकदम राम्रो।
काम राम्रो लाग्यो के? अनि यहाँनिर त अनि पुरै अनि बालेनले हरेक ठाउँमा काम गर्छन्, ती अवरुद्ध हुन्छ, त्यहीँनिर रोकछेक हुन्छ।
सक्दैनन् के, सक्दैनन्।
बालेन हुन्छ।
ए कमिला टोकेर उसलाई कसैले पनि सक्दैन बुढा।
ए भनेपछि अरू नेताहरू कमिला, बालेन चाहिँ के हो?
ल
शेर हो
सेरै हो, सेरै हो।
यहाँबाट।
सेरलाई स्यालले जस्तै स्याल मार्नलाई बाघको खजाना लिएर जानुपर्छ।
बालेन शाहलाई त अनि यहाँनिर जनताले भन्न थाले पृथ्वीनारायण शाह जस्तो, राणाहरू जस्तो भन्छन् त।
ल अब महेन्द्र पनि हामीले जानियो है, महेन्द्र पनि धेरै राम्रो मान्छे, वीरेन्द्र बाबु गर्यो। अहिलेसम्म वीरेन्द्रको परिवार मारेको यी चोर साला भ्रष्टाचार जन्माराहरूले अहिलेसम्म उ गरे भने त काहीँ खोल्या रिपोर्ट काहीँ खोल्या छ। यो किन खोल्या? यो मिडियाले किन खोले?
आखिर के हो
किन डरायो मिडिया? त्यो पोल खोलो, अरू चाहिँ जम्मै पोल खोलेर आउने। त्यो सरकार मारेको पोल किन खोल्दैन?
यो पनि ल्याउनु पर्यो होइन?
यो पनि ल्याउन पर्यो, मिडियामा हाल्नु पर्यो मिडियावालाले।
अनि अहिले नेपालमा त बङ्गलादेशमा जस्तै नेपाल,
अनि त्यहाँबाट आउँछ आन्दोलन भन्ने कुरो, त्यहाँ आउँछ।
सुन्नु न भाइ, अब त यो बङ्गलादेशले जसरी नेताहरूलाई लखेटे त्यसरी लखेट्नुपर्छ भन्न थालिसके
ल हो, त्यसरी हिँड्नुपर्छ। म नि 16 वर्ष बसेँ भाइ भारतमा, तर नियम कानुन त भारतको धेरै राम्रो हो। अटल बिहारीले 10 वर्ष राज गर्यो, त्यो बेला हामी हुँदै थियौँ, बहुत राम्रो प्रधानमन्त्री हो है।
भनेपछि बङ्गलादेश जस्तै अब यहाँ पनि छिर्छन्।
अनि त्यहाँबाट इन्दिरा गान्धीलाई मारे, पन्जाबीले मारे हो। हामी त्यतिखेर दिल्लीमै थियौँ। पन्जाबीले फुल हेर्न जाँदाखेरि फुलबारीमा गोली हानेर पन्जाबीले मारेकै हो।
अनि यहाँनिर त अब यो नेपालमा पनि बङ्गलादेशमा जस्तै आन्दोलन गर्नुपर्छ, सिंहदरबार छिर्नुपर्छ भन्छन् त, छिर्ने हो?
होइन पर्छ भाइ, पर्छ। होइन सके छिर्ने हो, छिर्ने हो सके।
तपाईँ पनि रेडी हुनुहुन्छ
होइन म नि रेडी हिँड्छु। मारिए आज मरे मर्ने, भोलि मरे मर्ने हो, के भन्ने नि?
भनेपछि भित्र पसेर सिंहदरबारभित्रको बेडमा सुत्ने होइन?
जम्मै जाने भन्छन् भने म नि जान्छु, तयार छु। ल त्यो आज मरिन्छ भनेर डराएर छेरेर हिँड्दैन भाइ।
यहाँ तपाईँ यसो भन्नुहुन्छ, यहाँनिर
अब एउटा किसिम म त बुढो 72 वर्ष भए बुढो हो, यसो गरेर लड्छु एउटा किसिम क्या, तर हिम्मत त गएको छैन अझै आउँछ,
हिम्मत चाहिँ बडा छ, एक दुईजना फालिन्छ।
चालपरे फालिन्छ पनि है।
के छ बालेनलाई के भन्नुहुन्छ?
अब हामी बुढो मान्छे के छ र है।
बालेनलाई के भन्नुहुन्छ? बालेनलाई
बालीलाई हामी चाहिँ राम्रो मान्छे भन्छौँ भाइ, एकदम धन्य आशीर्वाद दिन्छौँ।
आशीर्वाद कसरी दिनुहुन्छ?
यस्तै होस्, यसरी नै काम गरेर लानुपर्छ, जनताले साथ दिनुपर्छ हामीले नि है। जनताले साथ नदिए एउटै नेता जस्तै सुकै राम्रो भयो केही गर्न सक्दैन, सक्छ?
सक्दैन। अनि अन्तिममा बालेनको विरोधीहरूलाई चाहिँ के भन्नुहुन्छ?
बाह्र विरोधीलाई त हुँदैन, हामी हुँदैन भन्छौँ माने सकेसम्म।
होइन, बालेनलाई जसले विरोध गर्छ नि तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब किन गरेको थिएन केपीले गएर राति दिउँसो चाहिँ गएर हिक्मत नेपालले रोड ढलान गर्न सकेन।
होइन, मैले भन्न खोजेको नि बा,
अनि त्यहाँबाट राति गएर चाहिँ ढलान गरेर अर्को सुत्ने बेला गएर ढलान गरेर गएन।
यो जसले विरोध गर्छन् नि बालेनलाई, गाली गर्छन्, विरोध गर्छन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हेर त्यो पछि त कमराले कति कुरा गर्छ, त्यस्तै हो, केही हुँदै केही गर्न सक्दैन।
केही हुँदैन होइन?
हेर बाहिर फेर त ए फलानु मरोस्, फलानु यस्तो होस्, फलानु यस्तो गरोस्, त्यो मर्दै नि हुन्छ भनेर धेरै गाली गर्छन् हजुर, धेरै गाली गर्छन् जसको पनि क्या नेतालाई।
बाको नाम चाहिँ के हो?
मेरो लीला प्रसाद नेउपाने गोर्खा हो, गोर्खा।
घर कहाँ हो? गोर्खा। ल
केपी ओली कस्तो लाग्छ? केपी ओली ठिक छैन?
केपी ओली ठिक छैन भाइ, होइन।
किन?
त्यो उनीहरूले रनीमारी गरेर चाहिँ भ्रष्टाचार नलागी जनताले एउटा विश्वको हो, एउटा नकौटको त्यो पोखरा त्यो नानीको घर, शोभामा घर, त्यहाँबाट नकौट आयो। नकौटमा त ऊ चाहिँ विदेशी गयो बाउ, त्यहाँ विदेशीबाट आउँदाखेरि छोरो बुढी अर्कोसित पहिलो गयो। हल्ला सुन्यो है, मेरो आँखा त देखाएको छैन है। त्यसो गरेर चाहिँ नानाभाती गरेर चाहिँ त्यो सन्दीप लामिछाने विश्वको एउटा टप हो खेलाडी, विश्वभरको नेपाल बनाएको त्यो मान्छेले।
अनि प्रचण्ड कस्तो लाग्यो?
सन्दीपले।
प्रचण्ड
प्रचण्ड
नुकोटको फुटुङबाट आजको
तपाईँ अनि यहाँ किन आउनुभएको यो माइतीघर मण्डलामा? यहाँ अहिले यहाँ किन आउनुभएको?
राजाभित्र भनेर आएको
किन, के भएर अहिलेको ठिक छैन अहिलेको सरकार?
छैन। राजा प्रजा एक हौँ। श्रीमान महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेव की जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
अनि के बिग्रियो त अहिले? के के नराम्रो लागेर तपाईँ आउनुभएको?
जथातथै लसलिङ्ग भयो, कोही के जात भन्छ, कोही के जात भन्छ, धर्मको है निरपेक्ष गर्छन्।
अनि तपाईँ यो उमेरको मान्छे यस्तो घाममा आउनु भएको छ, आफ्नो स्वास्थ्यलाई पनि यसो ध्यान दिनु पर्ला नि।
हिन्दू धर्म राजतन्त्र है जगाउँ भनेर आएको म त।
ए, हिन्दू धर्म राजतन्त्र। अर्को पनि हुनुहुन्छ है बुवा, कहाँबाट आउनुभयो हजुर?
राजा जिन्दाबाद हो।
राजा जिन्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
पुरा बुरु बुरु उफ्रिनु भएको छ त, किन हो यस्तो?
यो उमेरमा यहाँ आइरहनु भएको छ यो माइतीघर मण्डलामा यस्तो चर्को घाममा किन आउनु?
राजा प्रजा एक हौँ भन्छ नि है।
आज सिंहदरबार छिर्ने हो? आज सिंहदरबार छिर्ने हो?
साथीहरू त्यहाँ भयो त छिर्दिने हो, अहिले पनि छिर्दिने हो, जाने हो, साथी मान्छे भए त जाने हो है।
अहिले जाने हो? जाने हो। साथी हुनुहुन्छ त तपाईँको?
जम्मै जम्मा भएर
अनि बालेन शाह चाहिँ कस्तो लाग्छ त?
बालेन शाह नि राम्रो लाग्छ, ठिक छ।
ठिक छ। किन ठिक छ नि बालेन शाह?
अब जताततै गरिबले खाउन् लाउन् भन्ने है, लोभ लाभ केही नभए बालेन शाह गर्दैन,
ए भ्रष्टाचार गर्दैन उसले हो र? बालेन शाह जिन्दाबादै हो।
जिन्दाबादै हो।
अरू नेता
अरू नेता त खानु खोज्ने नेता हो नि, उनीहरू पनि त्यस्तै छासमिसले खाने नेता।
केपी बा नि, केपी बा प्रधानमन्त्री हाम्रो कस्तो लाग्छ?
ठिक छ।
कति वर्ष हुनुभयो र बा?
म 54 भएँ।
54।
अनि बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ त नि,
अनि फेरि बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ त यहाँ।
अझै जोस र जाँगर छ कि क्या हो? हिम्मत छ, उफ्रिन्छ अझै तिरमा आउँछ
जोस जाँगर छ। फर्मन बी 1, फर्मन बी 2, फर्मन बी 3 भन्छु। तिमी टेबल टेबलमा नि सिंहदरबार छिराउँ राजा है, उठाउँ गुरु चलाउँ भन्छौँ।
है। किन बुरुक बुरुक उफ्रिनु भएको त? किन रिस उठ्यो तपाईँलाई?
विष्णु भगवान् भनेको राजा हो, त्यो भएर जनताको लागि राजा चाहिन्छ, चाहिँदैन, राजा चाहिन्छ।
हो
राजा प्रजा एक हौँ है भनेको छ नि त। खाउने पिउने गरिबले हेर्ने, कहाँ कहाँ के के भइरहेको छ राजाले हेर्छन्, अरूले हेर्दैनन्।
हो र।
अरूले आफ्नो आफ्नै भुँडीभरि मात्रै हो।
अनि तपाईँलाई राजावादी भन्ला नि त फेरि साथी
राजावादी नै हो म पहिलेदेखि नै हो।
हो।
हुन चाहिँ
कुण्डले मण्डलले काम छैन भन्छ नि त।
राजा नै हो, राजावादी नै हो।
अनि राजावादीलाई त कुण्डले मण्डलले काम छैन भन्छ नि यहाँ नेताहरूले।
राजाले नखुवा भए राजाको मनमा नभएको त्यही बेला सिद्धिन्थ्यो।
हो।
राजाले मेरो जनता चाहिन्छ भने भएर यो रहेको त हो नि, नत्र रहने थिएन।
इङ्ग्लिस पनि आउँछ क्या हो तपाईँलाई त?
सङ्कटकालमा
इङ्ग्लिस पनि आउँछ क्या हजुरलाई त?
इम 10सम्म पढ्या हो, यो होटल फलान फला अब धेरै किन किन नभटाउँ, आइकम बिकम भनिहालेँ है, सिकम डिकम भनिहालेँ, अब किन भन्नु धेरै त है।
अनि बालेन शाहलाई चाहिँ के सन्देश दिने, के भन्ने? बालेन शाहलाई के भन्ने त?
बालेन शाह राजाको एक हाँगो हो उनी, हो एक हाँगो हो,
एक हाँगो हो। तपाईँले साह्रै गम्भीर कुरा गर्नुभयो त।
एक हाँगो हो कि बालेन शाह। अरू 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 घन्टी होइन, सहायतै दिँदैन अरू अरू घन्टीले होइन बालेन शाहलाई।
ए घन्टीको होइन। अनि सबैले विरोध गर्छ नि त बालेन शाहलाई त।
नबुझ्नेले विरोध गर्छन्, बुझ्नेले गर्दैनन्। हजुर
हो र। तपाईँलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्दाखेरि?
मलाई यो महानगरपालिकाको राजै समानको हो है, कसैले केही थाहा हुँदैन है।
राजा समानको हो, कसैले खेच्न सक्दैन साह्रै।
हो सक्दैन सक्दैन, चलाउनु सक्दैन। शिवजीले आएर हेर्छन् उनलाई त।
भेट्नु भएको छ तपाईँले?
भेटे नि नभेटे नि देखाएको छु है, भेट्ने भनेको है
देख्नु भएको छ। अनि तपाईँको आशीर्वाद के छ त?
देखेँ।
बुवा सम्मान हुनुहुन्छ, आशीर्वाद के छ उहाँलाई?
हजुर
आशीर्वाद के दिनुहुन्छ मेयरलाई, बालेनलाई?
बालेनलाई, बालेनको जय होस् जय होस् भन्ने आशीर्वादै त्यही हो।
अनि जिन्दाबाद हो बालेन शाह। बालेनको लागि पनि उफ्रिने, बुरुक बुरुक उफ्रिने।
जिन्दाबाद।
ल जाउँ जाउँ बुवा, ल।
हुन चाहिँ त तारकेश्वरको हो म, हुन चाहिँ है,